नेपाल सरकार र जर्मनी सरकारका बीच विकास सहायता सम्बन्धी द्विपक्षीय वार्ता जर्मनीको राजधानी बर्लिनमा सम्पन्न भएको छ। वार्तामा जर्मनी सरकारको तर्फबाट आगामी 2 वर्षका लागि वित्तीय र प्राविधिक सहायता गरी 51 मिलियन युरो अर्थात् 7 अर्ब 61 करोड रुपियाँ अनुदान सहायता परिचालन गर्ने सहमति भएको छ। सो सहायता रकम नेपालमा गुणस्तरीय स्वास्थ्य क्षेत्र पूर्वाधार एवं स्वास्थ्य सेवाको पहुँचलाई सर्वसुलभ बनाउने, हरित एवं नवीकरणीय ऊर्जाको विकास तथा प्रवर्धन गर्ने, तहगत सरकारका विभिन्न निकायहरूको संस्थागत सुदृढीकरण गर्ने, आर्थिक सामाजिक विकास लगायतको क्षेत्रमा परिचालन गर्ने सहमति भएको हो। वार्तामा नेपाली पक्षले सन् 2030 भित्र नेपालको दिगो विकास लक्ष्य हासिल गर्न अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति भए पश्चात नेपालको विकास अभियानलाई निरन्तरता दिन विकास साझेदारको भूमिका महत्त्वपूर्ण हुने बताएको छ। जर्मनी सरकारले पनि आगामी दिनमा नेपालको विकासमा सहकार्य गर्दै जाने प्रतिबद्धता व्यक्त गरेको छ। सो क्रममा जलवायु परिवर्तन, लैङ्गिक समानता, गरिबी न्यूनीकरण लगायतका विविध विषयमा आगामी दिनमा सहकार्य गर्ने विषयमा समेत छलफल भएको छ। नेपाली प्रतिनिधिमण्डलको तर्फबाट वार्ताको नेतृत्व अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माले गर्नुभएको थियो। जर्मनी सरकारको तर्फबाट आर्थिक सहायता तथा विकास सम्बन्धी सङ्घीय मन्त्रालयको संसदीय राज्य सचिव बारबेल काफलरले गर्नुभएको थियो।